यस संस्थाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण उपस्थित सदस्यज्यूहरू, वरिष्ठ सल्लाहकारज्यू र तथा प्रमुख प्रशिक्षक, यस कार्यक्रमका प्रशिक्षकज्यू, सम्पूर्णमा मेरो नमस्कार। सर्वप्रथम त मेरो परिचय दिन पर्यो। म सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 5 मा जन्म भई 2058 सालदेखि धरान नगरपालिका वडा नम्बर 15 मा बस्दै व्यापार व्यवसाय गर्दै आइरहेको छु। यो म धरान 8 मा चाहिँ डेरी व्यवसाय गरेर बस्दैछु र यस संस्थाको म सदस्य। 2082 साल भदौ 28 गते शनिबारका दिन हामीले बृहत रक्तदान कार्यक्रम आयोजना गर्दै थियौँ। जुन विषम परिस्थितिको कारणले गर्दा रोकिन गए तापनि हामीले रोकिन गएको भन्दा पनि यसलाई चाहिँ केही समयको लागि सार्ने गरी, अहिले मिति नतोके पनि सार्ने गरी हामीले तयारीको सिलसिलामा चाहिँ हामीले लगभग लगभग 500-600 वटा पत्र वितरण गरिसकेका थियौँ र हाम्रा सबै सदस्यहरूले आफ्नो आफ्नो व्यक्तिगत अथवा आफ्नो रिलेसनका सम्पूर्णलाई ल्याउने तयारी, आफूले चिने जानेको रक्तदान गर्न मिल्ने मान्छेहरूलाई चाहिँ ल्याउने प्रयासको लागि हामीले बृहत तयारी गरेका थियौँ। र हामीले एउटा हाते पर्चा पनि लगभग लगभग 15,000 छापिएकोमा 11,000 भन्दा मास्तिर चाहिँ हामीले बाँडिसकेका थियौँ। जबकि यो देशमा यो परिस्थिति त्योभन्दा अगाडि आएको थिएन, थाहा पनि थिएन, आउला भन्ने, जेनजी आन्दोलनले यत्रो तहल्का मचाउला भन्ने थाहा पनि भएन र हामीले बृहत प्रचार गरेका थियौँ। अब त्यसमा चाहिँ हामीले मिनिमम एउटा टार्गेट पनि राखेका थियौँ, 600 पिन्ट ब्लड कलेक्सन गर्ने भनेर। त्यो लगभग लगभग मेरो आकलनमा चाहिँ पुग्ने सम्भावना थियो जस्तै लाग्छ। नजिक चाहिँ पक्का पनि थियौँ हामी, यदि नपुग्दा पनि नजिक चाहिँ पक्का थियौँ। अझ हाम्रो समय 2-3 दिन बाँकी नै थियो, प्रचार गर्नलाई अझै बाँकी नै पनि थियौँ। र हामीले एउटा टार्गेट पनि कसले कति ल्याउन सकिन्छ भनेर अनुमानित भनेको हाम्रो कार्यक्रम सञ्चालन गर्नलाई सहजता होस्, यतिजना चाहिँ ब्लड डोनर हुने भए, यतिजना आउने भए भनेर सहजताको लागि एउटा फर्म वितरण गरेका थियौँ। किनकि त्यो फर्म भनेको चाहिँ टार्गेट नभएर त्यसमा हामीले भोलिपल्ट म्यानेजमेन्ट गर्नलाई सहजता हुनको लागि सहज खानेकुराहरू अथवा फलफुल, के अरे भोलिन्टियरहरू कतिजना चाहिँ हामीलाई चाहिन्छ भनेर अनुमान गर्नको लागि हामीले एउटा टार्गेट फर्म पनि बनाएको थियौँ। त्यसमा पनि अब लगभग लगभग धेरैजनाले चाहिँ भर्नु भएको थियो, यति यतिजना जस्तो लगभग लगभग त्यो अन्दाज गर्दाखेरि हाम्रो टार्गेटको हामी नजिकमा थियौँ। र अब हामीले त्यो कार्यक्रम फेरि गर्दाखेरि त्योभन्दा अझै मास्तिरको टार्गेट राखेर बृहत रूपले गर्नुपर्छ। र हाम्रो यो ब्लड, मलाई यो रक्तदानको बारेमा चाहिँ अलिकता भन्दाखेरि रक्तदान जीवनदान र उत्कृष्ट दान एउटा नारा पनि छ। र यो मैले दान गर्दाखेरि धेरैवटा दान, जस्तो नोट दान गर्यो, नगद दान गर्यो, जमिन दान गरियो भनेदेखि मसँग 10 बिघा जमिन छ भने 1 बिघा गर्छु, कसैसँग 2 कट्ठा जग्गा छ भनेदेखि 5 धुर दान गर्ला सक्ला। तर हामीहरूले रक्तदान गर्दाखेरि हामीसँग भएको आफ्नो सम्पत्ति त सर्वश्रेष्ठ सम्पत्ति भनेको त शरीरभित्र रहेको सम्पत्ति हो। रक्तदान, आँखा दान, अब यस्ता अहिले त कपाल दान पनि आएको रहेछ, कपाल पनि दान गर्न सकिँदो रहेछ। यस्ता यो आफैसँग भएको सम्पत्ति भनेको त यो पूर्ण मेरै सम्पत्ति हो, मैले दिएको ब्लड त मेरै हो नि, भर यो चाहिँ उत्कृष्ट दान हो। र फेरि ब्लड डोनेसनमा चाहिँ अब जस्तो भनौँ न, मैले प्रसङ्ग अघि हेरेँ, 2 बिघा जग्गा हुनेले 10 कट्ठा दिन सक्थ्यो भनेदेखि ब्लड चाहिँ 2 पाउन्ड दिन मिल्दैन। जस्तो यहाँ भएका हामी जस्तो अहिले 9 जना उपस्थित छौँ भनेदेखि हामी बराबरी डोनेसन गर्ने मान्छे, एकरूपता, त्यो कारणले गर्दा सम्मान पनि हुन्छ। मैले कतै 1000 रुपियाँ डोनेसन गरेँ भनेदेखि अर्काले 1 लाख रुपियाँ गरिदियो भने आफूलाई चाहिँ डोनेसन भन्दा नि डोमिनेट भएको फिल हुन्छ भनेदेखि रक्तदान गर्दाखेरि चाहिँ अब 2 पाउन्ड त कसैले गर्दैन, 3 पाउन्ड कसैले गर्दैन, एकै पाउन्ड गऱ्यो भने सम्मानदाता, मैले जति ब्लड डोनेसन गरेँ इक्वल हुने भइयो। र उत्कृष्ट पनि सम्मान पनि मलाई, मैले पनि दान गरेको छु, दान गर्ने ठाउँमा म पनि उपस्थित थिएँ भन्ने भएको कारणले गर्दाखेरि एउटा डोनेसन गर्न सक्यो, एकजना मान्छेलाई बचाइयो, त्यो त उपकारको काम त भइ नै गयो। र पनि फेरि डोनेसन गर्दा पनि उच्च तह र न्यून तह भएन, त्यहाँ सम्मान भयो। जतिसुकै मोटो मान्छे भए पनि दुब्लो मान्छे भए पनि एकै पाउन्ड गर्ने भएको कारणले गर्दा। र अनि हाम्रो ब्लड डोनेसन कार्यक्रम निरन्तर गरिरहनु पर्ने र हामी मात्रै होइन, यस्ता संस्थाहरूलाई गरिरहनलाई धरानलाई चाहिँ उत्कृष्ट ब्लड डोनेसनको हब बनाउनु पर्छ भन्ने पनि मलाई लाग्छ। किनकि अहिले नेपालमा गुगल सर्च गरेर हेऱ्यो भनेदेखि चितवन, भरतपुर नगरपालिका सर्वश्रेष्ठ ब्लड डोनर भनेर आउँदो रहेछ। ब्लड डोनेसनमा हेर्दाखेरि उनीहरूले चाहिँ जतिखेर पनि यस्तो टिमहरू त थुप्रो जतिखेर पनि ब्लड दिनलाई तयार भएर आयो भने कतै खाँचो पऱ्यो भनेदेखि एउटा डक्टरलाई मलाई साह्रो मेरो त मान्छे छैन कोही पनि भनेर भन्ने बित्तिकै तत्काल आइहाल्दो रहेछ भरतपुरमा। हामीले पनि धरानलाई नमुना बनाउनलाई चाहिँ सबैजना मिलेर, सबैजना त्यस्तो जागरुक भएर मैले ब्लड डोनेसन दिएँ भनेदेखि मैले एउटा डोनेसन मात्रै नभएर मेरो 10 जना परिवारले अथवा मैले चिनजानको मान्छेले दिने देख्छन् नि त, मैले गरेको देखेपछि म पनि गर्नु पर्दो रहेछ, मैले त योचोटि गर्न पाइनँ भने अर्कोचोटिको त जागरुक हुन्छ भनेर एउटा शिक्षा पनि दिनु छ। किनकि हाम्रो स्वास्थ्य र शिक्षा जब धरान हब मानिँदै थियो, अहिले।